मेरो छोराले नि बिहानभरि काम गरेर बेलुका बगेर मर्नुपर्छ त। त्यस्तै हो नि। दिन भनेको बाजा बजाएर आउँदैन,
त्यो त हो, कतिखेर के हुन्छ त्यो त थाहा हुँदैन,
कतिखेर के हुन्छ, कहाँ जाइन्छ, कहाँ पोखिन्छ, कहाँ ठोकिन्छ। मेरो छोराले बिहानभरि काम गऱ्यो, आमा रक्सी खाऊ भन्नु यो बेलुका छैन। त्यसै त हो नि। त्यसो गरेर ऊ पनि बित्यो। ऊ अहिले कान्छो छोरासँग बसेको थियो, कान्छो छोरा नि खोलाले बगायो, बित्यो। अनि एक्लै बसिरहेको। झन् छोरालाई, कान्छो छोरालाई झन् बगाइकन त सुरै आउँदैन। खान मन क्या हो, हिँडेको कहाँ हो, बसेको कहाँ हो,
भोक पनि लाग्दैन।
भोक पनि लाग्दैन, आउँदैन। माइतमा छन् कि घर पहिलो गयो कि थाहा नै छैन,
ए श्रीमानलाई पनि खोलाले बगायो, कान्छा छोरासँग बस्नुभएको थियो, कान्छा छोरालाई पनि बगायो।
बगायो।
कहिले सर्ने त नि नयाँ घरमा?
खै मरेपछि सरिन्छ कि। बसेको भए पो खेलाउनु। न माइतमा बसेको छ न कहाँ छ कहाँ छ थाहा नै छैन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, यो कोदो हो, तपाईहरुलाई हामी जानकारी दिउँ, पहाडी जिल्लाहरूमा विशेष गरी फल्छ र यो कोदोको धनी आज मसँग कुराकानी गर्दै हुनुहुन्छ बुधमाया माझी। बुधमाया है हजुरको नाम?
बुधमाया छ,
ए, बुधबार जन्मेको भएर बुध।
बुधबार जन्मेको भनेर बुधमाया राखिदिएको आमाले।
कस्तो पारिलो घाम लाग्यो रहेछ, कोदो पनि सुकेर झुरुम्म भइसक्यो रहेछ।
हो सक्दिनँ झार्नु,
अब यसलाई आज झार्ने हो?
सक्दिनँ,
आज झारिसक्नु भयो?
त्यति मात्रै झार्छु।
ए, कति वर्ष हुनुभयो नि तपाईँ? कति वर्षको हुनुभयो?
खै वर्ष त कति भयो कति भयो थाहा नै छैन। त्यही हो, म त त्यही माघमा भुइँचालो चलेको रे, 90 सालको भुइँचालोमा भन्थे।
ए, 1990 सालको। 1990 सालको भुइँचालो जाँदाखेरि चाहिँ तपाईँ जन्मिनु भयो?
जन्मेको थियो अरे, कोक्रामा हालेको थियो अरे आमाले। आमा साग टिप्न गएका अरे, अब माघको दिनमा साग भइहाल्छ खेतमा, अनि गएका अरे। अनि यसो पारिपट्टि झोलुङ्गेपट्टि हेर्दा त घर दुङ दुङ भत्किँदो रहेछ अरे। ल मेरो छोरीलाई नि किचो भनेर अनि आमा दौड्दै आएको अरे। अनि हजुरआमाले काखमा लिएर बसेको रहेछन् रे। अनि त्यस्तो भने 90 सालको भुइँचालो बुधबार जन्मेको भनेर भन्यो।
त्यही भएर बुधमाया नाम भयो।
त्यही भएर बुधमाया, जुन बार जन्म्यो त्यही बार।
यो कोदो तपाईँले आफै लगाउनु भएको हो? कतिवटा गराको कोदो हो यो?
एउटा गराएको रे।
एउटा गराको हो। कति हुन्छ यसमा, कति पाथी जति हुन्छ?
खै कति दुई तिन पाथी जति हुन्छ कि कति हुन्छ। त्यो जिउनीको जिउनी राखेका छोराहरूले अनिखेरि
ए, अनि के बनाउनुहुन्छ नि यो कोदोको?
ए के बनाउनु, के अर्थ गर्नु सक्दिनँ, के बनाउनु, केही पनि गर्नु सक्दिनँ।
अनि के गर्ने त्यसलाई त्यसो भए?
कुटो अनि राख, ढिँडो सिरो ओह्रालेर खायो, मन लाग्यो खायो। रक्सी पार्न सक्दिनँ, खान मात्रै मन लागेर हुँदैन।
रक्सी खानु मन लाग्छ?
लाग्छ त नि, के गर्नु, जाँगरले भ्याउँदैन।
ए, तपाईँ रक्सी पनि खानुहुन्छ उसो भए?
म रक्सी खान्छु,
रक्सी खाएर मात्नुहुन्छ है मात्नुहुन्न?
धेरै खाए त मात्छ होला, थोरै खाँदा क्या मात्नु। रक्सी नि किनिसक्नु छैन, महँगो छ।
बुढी मान्छेलाई गाउँघरमा माया गरेर नि दिन्छन् होला नि एक दुई गिलास त।
ए त्यो त हेरिरहेको छ नि त गाउँघरमा छर छिमेकीले, हेरी नहेरे त म के गर्नु, हेरिरहेछन्।
ए, त्यसो भए आमाले रक्सी खान थाल्नु भएको चाहिँ कति भयो?
म त बालकैदेखि खाएको रक्सी त पार्न चाहिँ नसकेको, उमेर हुँदा त पार्थेँ, अहिले त सक्दिनँ।
निकै रमाइलो गफ हुने भयो नि त तपाईँसँग त। रक्सी खाँदाखेरि मनमा कस्ता कस्ता कुरा खेल्छन् नि धेरै रक्सी खाइसकेपछि?
त्यस्तो पौतो खानु हुँदैन त, ठिक्क खानु।
धेरै चाहिँ खानुहुन्न, ठिक्क जिउसु दुख्दाखेरि निन्द्रा लाग्छ भनेर।
निन्द्रा लाग्छ, धेरै खायो थोरै खायो त्यही लाग्दैन निन्द्रा।
अनि तपाईँको यहाँ को को बस्नुहुन्छ, तपाईँको घर कता छ?
यो माथि थियो, भत्किहाल्यो, धमाधम बनाउनु लागेछ नि यहाँ माथि। यो माइलो छोराको टहरोमा बसेको।
ए, को को हुनुहुन्छ नि तपाईँसँग बस्नु?
मसँग बस्ने त म एक्लै बस्छु भनेर म एक्लै बसिरहेको छु। कुनै छोरासँग पनि बसेको छैन।
तपाईँ एक्लै बस्नुहुन्छ? एक्लै बस्दाखेरि गाह्रो होला नि त, बुढेसकाल लागिसक्यो, हातहरू चाउरी परिसकेका छन्, काम गर्न गाह्रो होला।
अब काम त छोरा बुहारीले गरिरहेको छ, पानी हेरे दाउरा हेरिदिएको छ।
के के काम गर्नुहुन्छ नि तपाईँले?
म चाहिँ सकेदेखि हातको लख गर्छु, नसके बसिरहन्छु।
कति राम्रा चुरा लाउनु भयो रहेछ, कसले ल्याइदिएको यी चुरा?
नातिनीले
चुरा लाउनु मन लाग्छ अझै पनि?
हात बुचे भयो भन्छन्, ल्याइदिन्छन् अनि लगाइदिन्छन्, के अन्त लाउनु परिगयो नि।
हातको शोभा है।
हातको स्वभाव
अनि त्यो नाकमा लगाउनु भएको बुला कि?
नाकमा लगाइदिएको छोरीहरूले काठमाडौँमा बसेको, अनि छोरीहरूले बनाएर लगाइदिएको, लगाएको।
तपाईँको श्रीमान चाहिँ
उहिले नै बित्यो,
के भएर?
खोलाले बगाएर लगेको।
कुन यही अगाडिको इन्द्रावती खोलाले?
यही नदी खोलाले बगाएर लगेको।
कसरी, माछा मार्ने बेलामा कि?
माछा मार्ने बेलामा बर्खा पनि होइन, असोजको दिन थियो, दसैँ लागे बाजा बजाएर आउँदैन त्यसो त।
ए, कति वर्षको हुनुहुन्थ्यो नि उहाँ?
त्यसो गरेर ऊ पनि बित्यो। ऊ अहिले कान्छो छोरासँग बसेको थियो, कान्छो छोरा नि खोलैले बगायो, बित्यो। अनि एक्लै बसिरहेको,
ए, श्रीमानलाई पनि खोलाले बगायो, कान्छा छोरासँग बस्नुभएको थियो, कान्छा छोरालाई पनि बगायो।
बगायो।
कति वर्ष भयो श्रीमानलाई खोलाले बगाएको?
भयो धेरै वर्ष।
ठ्याक्क थाहा छ कहिले हो त्यो घटना घटेको? कहिले त्यस्तो भयो तपाईँलाई थाहा छ?
थाहा छ, अब त बिर्सिसकेँ। झन् छोरालाई, कान्छो छोरालाई झन् बगाइकन त सुरै आउँदैन। खान मन क्या हो, हिँडेको कहाँ हो, बसेको कहाँ हो,
भोक पनि लाग्दैन?
भोक पनि लाग्दैन। पाल्ने जति अगाडि लाग्छ नि, भोक लाग्यो नि, त्यस्तै त हो नि।
कान्छा छोराको विवाह भएको थियो भएको थिएन?
थियो नि, नातिनी थियो। अहिले खै न माइत बसेको छ न हिँडेको थाहा छैन।
ए, बुहारी नातिनीको कहाँ छन्, कसो गरेका छन् थाहा छैन तपाईँलाई? भेट्न आउँदैनन्
आउँदैन। माइतमा छन् कि घर पहिलो गयो कि थाहा नै छैन। बोर्डगाउँमा बिहा गरेको।
बडगाउँमा? तपाईँलाई कुनै बिमार छ कि छैन?
छैन।
औषधि खाइराख्नु रहेछ, कहाँबाट बिमार हुन्छ? ए, भनेपछि तपाईँको श्रीमानले माछा मार्नुहुन्थ्यो, माछा मार्ने क्रममा खोलाले बगायो।
माछा ऊ बेलामा माछा मार्ने, माछा अनि बेस पारी पाउने। अहिले त खोलामा माछा छैन कि के हो, पाउँदैन।
श्रीमान बित्दाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो थाहा छ?
ए म त त्यो खै त्यो त याद छैन,
ए,
यति वर्ष भन्ने चाहिँ नि याद भएन त्यो।
श्रीमानको के कुरा याद आउँछ तपाईँलाई बढी मात्रामा? श्रीमानको के कुरा चाहिँ तपाईँलाई याद आइरहेको छ?
के गर्नु गर्ने केही न के।
तपाईँको नयाँ घर बन्दैछ, कुन चाहिँ घर हो तपाईँको? तपाईँको नाममा, तपाईँको आफ्नै आफू बस्ने
ऊ माथि छ,
कस्तो बनाइदिया खान्ने?
खै त्यो त म त हेर्न गएको पनि छैन माथितिर त।
कहिले सर्ने त नि नयाँ घरमा?
खै मरेपछि सरिन्छ कि अहिले के
यति चाँडै कहाँ मरिन्छ त, यत्रो काम गरिराख्नु भएको छ।
होइन। मेरो छोराले नि बिहानभरि काम गरेर बेलुका बगेर मर्नुपर्छ त, त्यस्तै हो नि। दिन भनेको बाजा बजाएर आउँदैन,
त्यो त हो, कतिखेर के हुन्छ त्यो त थाहा हुँदैन।
कतिखेर के हुन्छ, कहाँ जाइन्छ, कहाँ पोखिन्छ, कहाँ ठोकिन्छ। मेरो छोराले बिहानभरि काम गर्यो, आमा रक्सी खाऊ भन्नु लियो, बेलुका छैन। त्यसै त हो नि।
छोराले माया गर्थे धेरै तपाईँलाई?
सबै छोराले माया गरिरहेको छन्।
कति वर्षको हुनुहुन्थ्यो कान्छो छोरा? कान्छो छोरा कति वर्षको हुनुहुन्थ्यो?
कति वर्ष त्यो त यादै नराखेको। झन् पिर पर्ने, झन् पिर पर्ने। त्यो निन गयो भने गयो, अनि फर्केर आयो भने यही हो भनेर निन जानुपर्छ। त्यस्तो भइसक्यो मान्छे, के गर्नु अब त मर्न मात्रै बाँकी छ।
अनि बुहारीलाई सँगै राखेको भए हुन्थ्यो नि त, नातिनीहरू खेलाएर बसे भए हुन्थ्यो।
बसेको भए पो खेलाउनु। न माइतमा बसेको छ न कहाँ छ कहाँ छ थाहा नै छैन।
यदि तपाईँको बुहारीले यो भिडियो हेर्नुभयो रहेछ भने केही भन्नुहुन्छ उहाँलाई, फर्केर आउन अथवा नातिनीलाई घर ल्याइदिन त्यस्तो केही?
हिँडेको जस्तो छ अरे भन्ने कुरा गर्छ, अनि के भन्नु। माइत बसेको भए त आइसक्नु पर्ने।
अनि तपाईँलाई यहाँ घर बनाइदिइराख्नु भएको छ नि, श्वेता खड्कालाई चिन्नुहुन्छ?
त्यही त होला त।
चिन्नुहुन्छ चिन्नुहुन्न? देख्नुभएको छ कि छैन हजुरले? श्वेता खड्कालाई देख्नुभएको छ?
देखेको छ,
देख्नुभएको छ? कस्तो हुनुहुन्छ उहाँ? हिरोनी हो नि उहाँ त फेरि।
भइहाल्छ।
हस्, तपाईँलाई कुराकानी गरिदिनु भयो, धन्यवाद। जाडो छ, बचेर बस्नु होला, हुन त घाम लाग्दो रहेछ है।
घाम त लाग्छ। बाँच्नु भने भन्नु ए उ गर्दा त के बाँच्नु, केही उचाल्न सक्दैन, बरु मरेकै निको लाग्छ।
दिन नआए कहाँ मर्न पाइन्छ त आमा, दिन आउनुपर्छ मर्न पनि, होइन र?
सबै जान्छ, सुटुक सुटुक जान्छन्, आफू पनि जानु पाए हुन्थ्यो, तर भइसक्यो। केही गर्न सकिँदैन, पानी बोक्न सक्दैन। गाउँघरकाले त हेरिराखेका छन्।
ठिक छ, तपाईँलाई धन्यवाद, कुराकानी गरिदिनु भयो है।
कान टन्नै भएर बहिरो भएर बसिरहेछु, कानमा उपचार गरेको पनि छैन।
उपचार गर्ने नि त बजारतिर गएर।
हुनु नि पऱ्यो नि, टक्का नभए पकाउँदैन, त्यही कमाउनु जान सकिँदैन, कहाँबाट पकाउनु र टक्काउनु। यस्तै
खाना आफै बनाउनुहुन्छ?
खाना आफै बनाउँछु, जे छ आफूले कमाउन सकेको त्यही।
के के बनाउनुहुन्छ नि? के मिठो लाग्छ हजुरलाई तरकारी? तरकारी के मिठो लाग्छ?
तरकारी त यस्तै साग सिस्नो
एउटा गीत गाइदिनु न।
म त जान्दिनँ,
गीत गाउन आउँदैन हजुरलाई?
आउँदैन मलाई।
पहिला पहिला गाउनुहुन्थ्यो होला नि जवानीमा।
पहिला पहिला त आउँथ्यो, अब त सुरै हरायो, मनै हरायो, सुरै हरायो।
एउटा गाइदिनु न, तै पनि कस्तो गाउनु हुँदो रहेछ हामी पनि सुनौ।
म त
पहिला पहिला खेताला जाँदा, काम गर्न जाँदा, वनमा जाँदा गाउने गीतहरू के?
ए अब त हराइसक्यो, सास पनि आउँदैन। छैन अब त केही न केही।
हुन्छ ल, धन्यवाद हजुरलाई। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। लगभग 85 वर्षीय एकजना आमासँग आज हामीले कुराकानी गऱ्यौँ। उहाँ पनि श्वेताश्री फाउन्डेसनले निर्माण गरिरहेको यो नमुना माझी बस्तीकै एकजना बासिन्दा हुनुहुन्छ। उहाँको नाममा पनि एउटा घर बनिरहेको छ। उहाँको श्रीमानको र उहाँको छोराको ज्यान भने नजिकैको इन्द्रावती खोलाले लिएको छ। माछा मार्ने क्रममा उहाँहरूलाई खोलाले बगाएर उहाँहरूको ज्यान गएको हो। अहिले उहाँ एक्लै बस्दै आउनुभएको छ। अन्य छोराछोरीको सहारा भने उहाँलाई अझै पनि रहेको छ। यो कुराकानी गरिसकेपछि हामी तपाईँ माझ भने बिदा माग्न चाहन्छौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला। हस्, नमस्कार।